तपाईँको कार्यकालमा 8वटा हवाई दुर्घटना भइसक्यो, कमजोरी कहाँ भयो?
यो हवाई दुर्घटना भएको चाहिँ यो तपाईँको आयोगले जे भन्छ त्यही हो होइन।
हजुर,
आयोगको निर्णय नै हाम्रो निर्णय हो, आयोगले जे देखाउँछ त्यही हो।
तर सिभिल एभिएसनको कमजोरीमा तपाईँले अलि नेग्लिजेन्सी गरेको तपाईँलाई आरोप छ।
त्यो त आयोगले भन्नु पऱ्यो नि त।
सौर्य एयरलाइन्सको अस्ति जुन जहाज दुर्घटना भयो, त्यो दुर्घटना भएको जहाज चाहिँ कति बजे उडेको थियो?
त्यो डिटेल आयोगले सोध्नुहोस् कि।
होइन, मसँग छ यहाँ, मोबाइलमा छ।
तपाईँ हेर्नुहोस् यार, अब यो यसो छोइकन कहाँ हुन्छ यहाँ?
होइन, तपाईँले रडारमै नभएको त्यो जहाजलाई तपाईँ आइटा कोड थियो होइन?
ल अब यस्तो कहाँ हुन्छ?
सौर्य एयरलाइन्सको त्यो जहाजको आइटा कोड थियो, आइटा कोड थियो।
यो सबै आयोगको विषय भयो भने सर सुन्नु न, यो आयोगको विषय भनेर आयोगले भन्छ क्या यो कुरा।
तिमी होइन, आयोगको होइन, मसँग यहाँ छ तपाईँको।
तपाईँसँग भएर भयो त आयोगले भन्नु पऱ्यो नि त।
होइन, तपाईँले आइटा कोड बिना सिभिल एभिएसनले सौर्य एयरको जहाज उड्ने अनुमति कसरी दिनुभयो तपाईँले?
यो आयोगले भन्छ, मैले तपाईँलाई होइन, यो चाहिँ आयोगले भन्छ, दुर्घटना छानबिन आयोग छ, आयोगले भन्छ।
आइकाओले अनुमति दिएको थियो, सौर्य एयरलाइन्सले दिएको छ? होइन, आयोगको कुरा छोड्नुहोस् न, आइटा कोड थियो कि थिएन त्यो तपाईँलाई जानकारी थिएन?
आयोगले सोध्नुहोस्।
होइन, हो कि होइन मात्र भनिदिनुहोस् तपाईँले।
आयोगले
यो त्यो दिनको हो कि होइन सेड्युल ल भनिदिनुहोस्, होइन भने होइन भनिदिनुहोस् न, तपाईँको राइट्स छ।
अघि तपाईँ कहाँबाट ल्याउनु मलाई के
होइन, यो हेर्नुहोस् न, तपाईँहरूको हो कि होइन हेर्नुहोस् न, यो राम्रोसँग हेर्नु होला, यहाँ हामी स्क्रिनमा देखाउँछौँ, यो हो या होइन भनिदिनुहोस् तपाईँ।
यार, यो भएन यार तपाईँको यार, यो मैले तपाईँ मेरो अधिकार छ, तपाईँलाई म बोल्छु बोल्दिनँ भन्ने अधिकार मेरो छ कि छैन?
होइन, तपाईँले एउटा मान्छेको ज्यान जाने जस्तो विषयमा तपाईँले यति नेग्लिजेन्सी चाहिँ तपाईँको सिभिल एभिएसनले गर्न मिल्छ महानिर्देशकज्यू?
सर सुन्नु न, तपाईँ आयोगलाई सुन्नुहोस् कि आयोगले देखाउँछ यसको कमजोरी के हो भनेर के।
पटक पटक जहाज खसिसक्यो के? सुन्नु न, जहाज खसेको खसै छ, 8 पटक हवाई दुर्घटना भइसक्यो, सिभिल एभिएसन तपाईँहरू सजग हुनु पर्दैन सर? भन्नुहोस् त।
सजग छौँ, सजग के
महानिर्देशकलाई थाहा हुन्न आइटा कोड थियो कि थिएन त्यो फ्लाइटको?
म कुरा गर्नु चाहिँ यार के मानिसलाई के सब के थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ के के थाहा हुन्छ के?
हिजो पनि हेलिकप्टर खसेको छ नि सर। प्रदीप सर प्लिज यो कुरा क्लियर गरिदिनुहोस्।
मुलुकमा अहिले हेर्ने हो भने भ्रष्टाचार कहाँ छ होइन, भ्रष्टाचार कहाँ छैन भनेर खोज्नुपर्ने बेला भएको अवस्था छ मुलुकको लागि। जहाँसम्म तपाईँहरूको यो जिज्ञासा छ, म लाग्छु म पनि त्यही समितिको भएका कारणले यो हदम्याद कुनै हालतमा रहनुहुन्न भन्ने पक्षमा एउटा सदस्यका हैसियतले म छु अहिले।
भ्रष्टाचारीहरूलाई चाहिँ कम्फर्टेबल हुने खालको कानुन त ल्याउनु भएन।
तपाईँ दुईवटा कुरा भने भ्रष्टाचारीहरूलाई कम्फोर्टेबल हुने कानुन, भ्रष्टाचारहरू उम्कने उद्देश्य राखेर हामी कानुन बनाउँदैनौँ, यति ढुक्क हुनुहोस्।
भ्रष्टाचार हाम्रो समाजमा भ्रष्टाचार यति व्याप्त छ कि यसले तमाम मान्छेहरूका दुःखका कारण, गरिबीका कारण भ्रष्टाचार भएको छ।
भ्रष्टाचारका सम्बन्धमा कुनै हदम्याद लागू हुँदैन भन्ने अहिलेको कानुनको व्यवस्था छ। अहिले अब यसलाई 5 वर्ष गर्ने कि नगर्ने भन्ने सवाल उठेको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। ओली सरकारको नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाउने दाउ यति बेला चकनाचुर भएको छ। पहिलो गाँसमा ढुङ्गा भने झैँ अहिले सर्वोच्च अदालतले राम्रैसँग ऊर्जा मन्त्रालयलाई झापड हानेको छ। दर्शकवृन्द, प्रसङ्ग रहेको छ सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका जो दुईजना सञ्चालक सदस्यहरू थिए, जसले 8 अर्ब रुपियाँ तिर्न नमान्ने उद्योगीहरूको बिजुली जोड्न हुँदैन भन्दै सञ्चालक समितिको मिटिङमा नोट अफ डिसेन्ट लेखेका थिए। तर ओली सरकारलाई सह्य भएन, दुवैजना सदस्यलाई पदबाट मुक्त गरे र दुईजना सदस्यलाई तत्कालै नियुक्ति गरे। सर्वोच्चको यो आजको आदेशले, अन्तरिम आदेशले ती दुईजना नियुक्ति भएका, बधाई खाइसकेका ती दुईजना सदस्य पनि आज जिल्ला राम भएका छन्। त दर्शकवृन्द, अब कुलमान घिसिङको विरुद्धमा यदि ओली सरकारले कुनै योजना बनाएर पद मुक्त गर्ने तयारी गरिरहेको छ भने अब ओली सरकारलाई अदालतले राम्रै झापड दिने सम्भावना बढेको छ। आजको हेडलाइन विशेषमा यो प्रसङ्ग जोड्नेछौँ। र अर्को गजबको प्रसङ्ग छ दर्शकवृन्द, आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सांसदहरूले अहिलेको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको पद हटाउनुपर्छ, पदबाट बर्खास्त गर्नुपर्छ भनेर आज सांसदहरूले बोलेका छन्। ती प्रदीप अधिकारीसँग आज हाम्रो राम्रोसँग नोकझोक परेको छ। प्रदीप अधिकारी सिभिल एभिएसनका एकजना यस्ता डिजी हुन्, महानिर्देशक हुन्। उनी महानिर्देशक भएर आएपछि एउटा होइन, दुईटा पनि होइन, तिनटा पनि होइन, 8वटा हवाई दुर्घटना भइसकेको छ। समिति बन्छ, आयोग बन्छ, सधैँ प्रदीप अधिकारी जोगिरहन्छन्। कारण के भन्दा आज सांसदहरूले भनेका छन् कि क्यान भनेको यही नागरिक उड्डयन प्राधिकरण, क्यान नै नियमन र छानबिन गर्ने हुँदा यसमा स्वार्थ बाजिन्छ, अर्थात् दुधको साँची बिरालो, आफै बोक्सी आफै धामी, यो खालको हरकत गर्न माहिर छन् अहिलेका क्यानका महानिर्देशक हो। त्यसैले आज हामीले विशेष गरी सौर्य एयरलाइन्सको जुन दुर्घटना भएको जहाज छ, के त्यो जहाजको आयोटा कोड थियो? तपाईँले सी चेकिङ गर्न, सी चेकिङ जहाजमा महिला बच्चालाई त्यहाँनिर ट्राभल गर्न दिन मिल्थ्यो महानिर्देशकज्यू? यस्ता गम्भीर प्रश्नहरू थिए। के आइकाओले अनुमति दिएको थियो? के रडारको कनेक्सनमा थियो? कति बजेको फ्लाइटको सेड्युलमा त्यो दुर्घटना भएको सौर्य एयरलाइन्सको जहाज थियो? यो अनेकौँ प्रश्न थिए। हामीले महानिर्देशक प्रदीप अधिकारीलाई हामीले डाइरेक्ट प्रश्न गऱ्यौँ, किनभने उहाँलाई हामीले 2 हप्ता भइसक्यो दुर्घटना भएको। 2 हप्ता हुँदाखेरि पहिलो पटक आज हामीले सिंहदरबारमा उहाँलाई हामी जम्का भेट गऱ्यौँ, जम्का भेट भयो। त्यस पश्चात हामीले प्रश्न गर्दा प्रदीप अधिकारी रिसाए। त दर्शकवृन्द, यो प्रसङ्गमा जोड्नेछौँ र हामी आज जसरी सांसदहरूले पर्यटन मन्त्री अहिलेका युवा नेता कङ्ग्रेसका र विवाद रहित व्यक्ति हुन् बद्री पाण्डे, बद्री पाण्डेलाई आज माननीय सांसदले भनेका छन् प्रदीप अधिकारी जस्ता यस्ता व्यक्तिलाई, यस्ता नेग्लिजेन्सी गर्ने व्यक्तिलाई त्यहाँनिर अब राख्नु हुँदैन। उनी त्यहाँ बसे भने महानिर्देशकको रूपमा यो छानबिन आयोगले, 5 सदस्यीय आयोगले गतिलो छानबिन गर्न सक्दैन, दबावमा पर्छ। विगतमा चाहिँ यिनी फेरि चोखिन्छन्, त्यसैले यिनलाई हटाउनुपर्छ भने जस्तै हामी पनि पर्यटन मन्त्रीज्यू तपाईँ सुन्दै हुनुहुन्छ भने आग्रह गर्छौँ, यिनलाई अस्ति निलम्बन गर्नुपर्थ्यो आयोगको प्रतिवेदन आउनुभन्दा अघि नै, तर ढिलो भइसक्यो, हेलिकप्टर फेरि खस्यो। त्यसैले गर्दाखेरि तत्काल यिनलाई बर्खास्त गर्नको लागि जसरी सांसदहरूले भन्नुभयो मन्त्रीज्यूलाई, हामी पनि यही आग्रह गर्छौँ। त दर्शकवृन्द, त्यो नोकझोक पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र त्यति मात्र होइन, अर्को गम्भीर विषय छ, उही भ्रष्टाचार। भ्रष्टाचारको विषयमा हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। आज राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयक 2076 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 को विषयमा छलफल भयो। विषय उही भ्रष्टाचारीको लागि कम्फर्टेबल कानुन, भ्रष्टाचारीलाई कसरी हुन्छ जोगाउने। अहिले यति बेला भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयकको उपधारा 1 मा भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले, सुन्नुहोस् है, 5 वर्षको हुनेछ। ल हेर्नुहोस्, अब मजाले भ्रष्टाचार गर्ने अनि अहिलेका जीबी राई को को के के भने जस्तै विदेश गएर मजाले 5 वर्ष हराएर 5 वर्षपछि नेपालमा आयो भने भ्रष्टाचार गरेको पैसा पच्यो? यो कस्तो कानुन बनाउन लागिरहेको? अनि कसैले भ्रष्टाचार गर्यो अनि आफ्नो शक्तिको दुरुपयोग 5 वर्षसम्म गरेर दायाँ बायाँ गर्न दिएन भने पच्यो? यो सम्मको आज कानुन बनाउने तयारी भइरहेको छ। त्यसैले हामीले नेपाली कङ्ग्रेसका सांसदलाई हामीले सिधा प्रश्न गरेका छौँ, के कङ्ग्रेसले यसमा साथ दिन्छ? यो विधेयक दर्ता गराएको ओलीजीले नै हो। तत्कालीन अवस्थामा प्रधानमन्त्री हुँदा राष्ट्रिय सभामा ल्याउने नै ओलीजी हो, राष्ट्रिय सभाबाट पारित भयो। अब के कङ्ग्रेसले ओलीजीलाई साथ दिन्छ, यो विधेयक पास गर्छ भन्दा हामी भन्छौँ नि, पुराना दलमा पनि कतिपय इमान्दार व्यक्तिहरू छन्। हो, नेपाली कङ्ग्रेसका सांसद हृदयराम थामीले भनेका छन्, खबरदार तपाईँहरू ढुक्क हुनुहोस्, यस्ता बकम फुसे कानुन हामी कुनै हालतमा यो विधेयक पास गरेर दिन्नौँ भनेर आज सत्तारूढ दल कङ्ग्रेसकै सांसद माननीयले यो खालको प्रतिक्रिया हामीसँग दिएका छन्। त्यो प्रतिक्रिया पनि राख्नेछौँ। हामीले नेकपा एमालेका सांसद माननीय रघुजी पन्तलाई पनि हामीले प्रश्न गरेका छौँ, तर उनले पनि प्रष्टसँग बोल्न सकेका छैनन्, पक्ष विपक्षमा उनलाई पनि गाह्रो होला सायद। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक माननीय सांसद सन्तोष परियारलाई पनि हामीले प्रश्न गरेका छौँ, राजसभा अब कसरी अगाडि बढ्छ, हदम्याद आयो भने के हुन्छ, भ्रष्टाचारीहरूको रजगज हुन्छ, उनीहरू त खुसीले त निकै उछलकुद गर्छन् होला, यस्तो खालको कानुन ल्याउने, यसमा राजसभाले के गर्छ भनेर हामीले सन्तोष परियारसँग पनि प्रश्न राखेका छौँ। त दर्शकवृन्द, यी सामग्रीहरू आज हामी क्रमैसँग प्रस्तुत गर्नेछौँ। हामी यो विद्युत प्राधिकरणको प्रसङ्ग पनि जोडिने नै छौँ, तर सर्वप्रथम आजको इन्ट्रेस्टिङ विषय भनेको नेपाल नागरिक उड्डयन प्राधिकरणको विषय हो। आज नेपालमा हाम्रो मुलुकमा 2 साताभित्र 2वटा हवाई दुर्घटना। ल हेर्नुहोस्, यो विश्वमा कहीँ छ यस्तो रेकर्ड? सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुन्छ, त्यसमा महिला सवार छन्, बच्चा सवार भएका छन्, ज्यान गएको छ, 18 जनाको मृत्यु हुन्छ, एकजना पाइलट बाँच्न सफल भएका छन्, महिला र बच्चा त्यहाँ उड्दैछन् अथवा यात्रा गर्दैछन् भन्ने कुरा सिभिल एभिएसनलाई थाहा छ कि छैन? सी चेकिङमा जाने जहाजमा यत्तिका विघ्न मान्छे हाल्न मिल्छ कि मिल्दैन, त्यो कुरा नागरिक उड्डयन प्राधिकरणलाई थाहा हुनुपर्छ कि पर्दैन? त्यो सौर्य एयरलाइन्स जुन दुर्घटना भयो त्यो कुन चाहिँ सेड्युलमा कहाँनिर बसेको छ भन्ने कुरा त्यसको जानकारी नेपाल नागरिक उड्डयन प्राधिकरणलाई हुन्छ कि हुँदैन? फ्लाइटको आयोटा कोड चाहिन्छ कि चाहिँदैन? रडारमा त्यसको कनेक्सन हुनुपर्छ कि पर्दैन? आइकाओको अनुमति सौर्य एयरलाइन्सलाई छ कि छैन? आज नेपालको आकाशलाई कालो सूचीमा राखेका छन् युरोपले, अमेरिकाले। अनि पर्यटक कसरी भित्रिन्छन्, कसरी पर्यटकको सङ्ख्या बढ्छ? त यो खालका गम्भीर प्रश्न छन्। तर के भन्छन् भने नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी के भन्छन् भने जे जे भन्नुहुन्छ म आयोगमा भन्छु, पत्रकारसँग म किन भन्ने, किन जवाब दिने? यता समितिको बैठकमा माननीय सांसदहरू भन्छन् दुधको साँची बिरालो, आफै बोक्सी आफै झाँक्री हुँदैन, यो आयोगको प्रतिवेदनमा हामीले विश्वास छैन, सर्वप्रथम महानिर्देशक प्रदीप अधिकारीलाई बर्खास्त गर्नु पर्यो, माननीयहरू त्यसो भन्छन्। हामीले यही प्रसङ्गमा जोडेर हामीले प्रदीप अधिकारीसँग, हामीले महानिर्देशकज्यूसँग हामीले प्रश्न गर्दाखेरि उनीसँग राम्रै किसिमको नोकझोक भएको छ। दर्शकवृन्द, एकैछिन प्रदीप अधिकारीसँग गरिएको सवाल अनि जवाफ यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। तपाईँको कार्यकालमा 8वटा हवाई दुर्घटना भइसक्यो, कमजोरी कहाँ भयो?
यो हवाई दुर्घटना भएको चाहिँ यो तपाईँको आयोगले जे भन्छ त्यही हो होइन।
हजुर,
आयोगको निर्णय नै हाम्रो निर्णय हो, आयोगले जे देखाउँछ त्यही हो।
तर सिभिल एभिएसनको कमजोरीमा तपाईँले अलि नेग्लिजेन्सी गरेको तपाईँलाई आरोप छ।
त्यो त आयोगले भन्नु पऱ्यो नि त।
तर जो अलिकति उज्यालो पनि हुन्छ, अँध्यारो के छ होला?
अथराइज डकुमेन्ट हेर्नुहोस् न। अब भयो क्या भयो, अब यो बाटो सिकेर बस्नु तपाईँ।
होइन होइन, जस्तै सुन्नु न, होइन जवाफ त दिनुभयो। सौर्य एयरलाइन्सको अस्ति जुन जहाज दुर्घटना भयो, त्यो दुर्घटना भएको जहाज चाहिँ कति बजे उडेको थियो?
त्यो डिटेल आयोगले सोध्नुहोस् कि।
होइन, मसँग छ यहाँ, मोबाइलमा छ।
तपाईँ हेर्नुहोस् यार, अब यो यसरी छोइकेर कहाँ हुन्छ भने ल अब यस्तो कहाँ हुन्छ?
होइन होइन तपाईँले रडारमै नभएको त्यो जहाजलाई तपाईँ आइटा कोड थियो होइन? सौर्य एयरलाइन्सको त्यो जहाजको आइटा कोड थियो, आइटा कोड थियो।
यो सबै आयोगको विषय भयो भने सर सुन्नु न, यो आयोगको विषय भनेर आयोगले भन्छ क्या यो कुरा।
तिमी होइन, आयोगको होइन, मसँग यहाँ छ तपाईँको।
अब तपाईँसँग भएर भयो त आयोगले भन्नु पऱ्यो नि त।
होइन, तपाईँले आइटा कोड बिना सिभिल एभिएसनले सौर्य एयरको जहाज उड्ने अनुमति कसरी दिनुभयो तपाईँले?
यो आयोगले भन्छ, मैले तपाईँलाई होइन, यो चाहिँ आयोगले भन्छ, दुर्घटना छानबिन आयोग छ, आयोगले भन्छ।
आइकाओले अनुमति दिएको थियो, सौर्य एयरलाइन्सले दिएको छ? होइन, आयोगको कुरा छोड्नुहोस् न, आइटा कोड थियो कि थिएन त्यो तपाईँलाई जानकारी थिएन?
आयोगले सोध्नुहोस्, आयोगले भन्छ क्या।
होइन, हो कि होइन मात्र भनिदिनुहोस् तपाईँले। यो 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 त्यो दिनको हो कि होइन सेड्युल ल भनिदिनुहोस्, होइन भने होइन भनिदिनुहोस् न, तपाईँको राइट्स छ।
अब यो तपाईँ कहाँबाट ल्याउनु मलाई के थाहा हुन्छ यार?
होइन होइन, यो हेर्नुहोस् न, तपाईँहरूको हो कि होइन हेर्नुहोस् न, यो राम्रोसँग हेर्नु होला, यहाँ हामी स्क्रिनमा देखाउँछौँ, यो हो या होइन भनिदिनुहोस् तपाईँ।
यो भएन यार तपाईँको यार, यो मैले तपाईँ मेरो अधिकार छ, तपाईँले म बोल्छु बोल्दिनँ भन्ने अधिकार मेरो छ कि छैन भन्नु?
होइन, तपाईँले एउटा मान्छेको ज्यान जाने जस्तो विषयमा तपाईँले यति नेग्लिजेन्सी चाहिँ तपाईँको सिभिल एभिएसनले गर्न मिल्छ महानिर्देशकज्यू?
सुन्नु न सर, सुन्नु न, यो आयोगलाई सोध्नुहोस् कि आयोगले देखाउँछ यसको कमजोरी के हो भनेर के।
पटक पटक जहाज खसिसक्यो के? सुन्नु न, जहाज खसेको खसै छ, 8 पटक हवाई दुर्घटना भइसक्यो, सिभिल एभिएसन तपाईँहरू सजग हुनु पर्दैन सर? भन्नुहोस् त।
सजग छौँ, सजग
महानिर्देशकलाई थाहा हुन्न आइटा कोड थियो कि थिएन त्यो फ्लाइटको?
म कुरा गर्नु चाहिँ यार, के मानिसलाई के सब के थाहा हुन्छ?
हिजो पनि हेलिकप्टर खसेको छ नि सर।
तपाईँलाई थाहा हुन्छ के के थाहा हुन्छ के?
प्रदीप सर प्लिज यो कुरा क्लियर गरिदिनुहोस्।
तपाईँ के ल ल ल ल ल ल सुन्नुहोस्, तर तपाईँले के भने सुन्नुहोस्, आयोग गठन भइसकेको अवस्थामा कति क्षेत्राधिकार आएको हुन्छ, मैले अहिले बोल्न मिल्दैन, हामी सबै छानबिनको दायरामा छौँ, यति कुरा बुझिदिनु पऱ्यो नि त।
प्रश्न यो गम्भीर छ, यसमा तपाईँ हामी सबै सेन्सिटिभ हुनुपर्छ महानिर्देशकज्यू।
मैले यसरी यो हो भनेर भन्नु मिल्दैन कि तपाईँको।
होइन, मैले त्यस्तो गम्भीर कुरै सोधेको छैन कि,
म गम्भीर न, अब सुन्नु, कुनै कुरो तपाईँलाई लाग्दैन गम्भीर, सुन्नु तपाईँलाई सुन्नु सुन्नु तपाईँलाई ए सर सुन्नु न, तपाईँलाई
मैले नर्मल कुरा सोधेको छु। रडारमा थियो कि थिएन, सेड्युलमा थियो कि थिएन, आइटा कोड थियो कि थिएन, आइकाको अनुमति थियो कि थिएन त्यो फ्लाइटमा, किनभने यहाँ देखाइरहेको छैन के।
सुन्नु सुन्नु तपाईँलाई लाग्छ होला यो सामान्य, तर हुनसक्छ नि गम्भीर।
अनि गम्भीरै विषय त हो नि।
अनि अब के
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई हामीले प्रश्न गर्दा उनले के भने र त्यो स्क्रिनसट पनि यहाँहरूलाई हामी स्क्रिनमा पनि देखाउन सक्छौँ। त्यो दिनको सेड्युलमा सौर्य एयरलाइन्स छैन। सी चेकिङको जहाजमा महिला राखिएको छ, बालबालिका राखिएको छ, बच्चा राखिएको छ, आइटा कोड थाहा छैन, आइकाको अनुमति थाहा छैन, सबै नियमहरू त्यहाँ लगभग उल्लङ्घन गरेको देखिन्छ। तर प्रदीप अधिकारी भन्छन् तपाईँलाई म किन जवाफ दिने, जे जवाफ दिने हो म आयोगमा दिन्छु, हामी छानबिनको दायरामा छौँ। तर सांसद माननीयहरू भन्छन् आफै धामी आफै बोक्सी, पाइँदैन, प्रदीप अधिकारीलाई अहिलेका महानिर्देशकलाई बर्खास्त गर्नै पर्छ। र हामी फेरि पनि पर्यटन मन्त्रीज्यूलाई आग्रह गर्छौँ, यत्तिका घटना भइसकेपछि उहाँको कार्यकालमा अहिलेसम्म 8वटा हवाई दुर्घटना, पछिल्लो समयमा 2 सातामा 2वटा हवाई दुर्घटना, हरेक छानबिन आयोगबाट समितिबाट उहाँ जोगिँदै आएको अवस्था। त्यसैले निष्पक्ष रूपमा छानबिन गर्न अहिलेको जुन 5 सदस्यीय आयोग छ त्यो आयोगमा संयोजक रहेका छन् रतीश चन्द्रलाल सुमन, पूर्व महानिर्देशक हुन् नेपाल नागरिक उड्डयन प्राधिकरणका। सदस्यहरूमा रहेका छन् दिपुराज ज्वारचन, उनी नेपाल वायुसेवा निगमका क्याप्टेन हुन्। त्यस्तै गरी अर्का सदस्यहरूमा रहेका छन् डाक्टर सुदीप भट्टराई, सञ्जय अधिकारी र मुकेश डङ्गोल। यो समितिलाई निष्पक्ष रूपमा काम गर्न दिन, यो आयोगलाई निष्पक्ष रूपमा काम गर्न दिनको लागि अहिलेका यी महानिर्देशकलाई अहिलेका पर्यटन मन्त्रीले, मन्त्रालयले बर्खास्त गर्नु जरुरी छ। आज सांसद माननीयहरूले जुन कुराहरू समितिमा बोलेका छन् त्यो सम्भवतः धेरै कुरा त्यो सही सत्य तथ्य आउनको लागि त्यसले समर्थन गर्छ भन्ने यही आग्रह हामी मन्त्रीज्यूलाई गर्दै अब हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ। अब हामी अर्को प्रसङ्ग लिँदैछौँ भ्रष्टाचारको। हो, यति बेला भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयकको उपधारा 1 मा भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्षको हुनेछ भन्ने विषयमा अहिले समितिमा राज्य व्यवस्था तथा सुशासन समितिमा व्यापक छलफल भइरहेको छ। यस्तो विषयमा किन छलफल भइरहेको छ त्यो हामीले अहिले पनि कुरा बुझिरहेका छैनौँ। राष्ट्रिय सभाबाट त यो पारितै भइसकेको छ। अब समितिमा पनि यदि टुङ्गो लाग्यो भने प्रतिनिधि सभामा जान्छ, प्रतिनिधि सभाबाट समितिमा टुङ्गो लागेको विषय अवश्य पनि पास हुन्छ। त्यो पास भएपछि फेरि राष्ट्रिय सभामा जान्छ अनि प्रमाणीकरण हुन्छ अनि सकियो। भ्रष्टाचारीहरूको रसगज हुन्छ। अनि खबरदार, हामी भन्न चाहन्छौँ भ्रष्टाचारीलाई हदम्याद राखेर 5 वर्षको हदम्याद राखेर उन्मुक्ति दिने काम नगर्नुहोस्। भ्रष्टाचारको जालोमा यसै देश परेको छ, यो दलदलमा अरू फसाउने काम नगर्नुहोस्। हेर्नुहोस्, जनताले आज माइन्युटली यहाँहरूको हरकतलाई, यो किसिमको हरकत भन्छौँ हामी, यो किसिमको हरकतलाई निहालिरहेका छन्। अहिले हेर्नुहोस् त, कुलमान घिसिङको विषयमा अहिले हेर्नुहोस् कस्तो भइरहेको छ। त्यो सर्वोच्च अदालतको त्यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। यी दुईजना सदस्यलाई अहिले अन्तरिम आदेशबाट नहटाउनु भनेर दिएको सर्वोच्च अदालतले। त्यसकारण यस्ता काममा तपाईँहरू किन लागिरहनु भएको छ? तपाईँहरूले 50वटा तर्क गर्नुहुन्छ, हामीलाई थाहा छ, त्यसमा तपाईँहरू PhD हो, विद्या बारिधि नै भन्नुपर्छ, तगडा हुनुहुन्छ। भ्रष्टाचारमा हदम्याद राख्न पाइन्छ? कहाँको सिको गर्दै हुनुहुन्छ? किन ल्याउँदै हुनुहुन्छ? कसलाई जोगाउन हो? आफूलाई हो कि आफ्नालाई हो? बडा आश्चर्य लाग्छ। तर यसमा नेपाली कङ्ग्रेसका माननीय सांसद हृदयराम थामीले भनेका छन्, म सत्तारूढ दलकै माननीय भए पनि म भन्न चाहन्छु, खबरदार, ल यो विधेयक पास गरेर देखाउनुहोस्, हामी कुनै पनि हालतमा यो विधेयक पास गर्न दिन्नौँ भनेर हृदयराम थामीले भन्नुभएको छ। त दर्शकवृन्द, यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ नेपाली कङ्ग्रेसका सांसद माननीय हृदयराम थामीको यो प्रतिक्रिया। माननीयज्यू, अब यो भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयकमा तपाईँहरू अहिले दफावार छलफलसम्म पुगिसक्नुभयो, राष्ट्रिय सभाले पारितै गर्यो, समितिमा आइरहेछ, अब प्रतिनिधि सभामा फेरि जाने होला। यो भ्रष्टाचार जस्तो गम्भीर प्रकृतिको अपराधको विषयमा 5 वर्षको हदम्याद राखेर त्यसमा छलफल गर्नु यहाँहरू जतिको माननीयलाई कतिको सुहाउँदो कुरा हो? यसले के देशलाई हित गर्छ माननीयज्यू?
अब तपाईँले वास्तवमा अहिलेको लागि सान्दर्भिक क्वेसन पनि भन्नुपर्छ यसलाई। सके मलाई लाग्छ यो 2059 सालमा यसको सके राज्य व्यवस्था समितिको सभापति मै थिएँ होला यो ऐनको यो विधेयकको बेलामा पनि। म तपाईँलाई के भन्न चाहन्छु भने मुलुकमा अहिले हेर्ने हो भने भ्रष्टाचार कहाँ छ होइन, भ्रष्टाचार कहाँ छैन भनेर खोज्नुपर्ने बेला भएको अवस्था छ मुलुकको लागि।
ठिक ठिक
अहिले तपाईँको इन्टरनेसनल ट्रान्सफरले पनि जम्मा 35 नम्बर हाम्रो प्राप्त हो नेपालका लागि। हामी 108 मुलुकभित्र परेका छौँ र भ्रष्टाचार के भन्छ, भ्रष्टाचार व्याप्त मुलुकका रूपमा हामी अहिले इन्डिकेसन जस्तो हामीलाई त्यो प्राप्त भएको छ।
हो।
त्यसैले यस्तो अवस्थामा यो ऐनलाई चान्चुन तरिकाले हेरेर हल्का तरिकाले बनाउने कुरा छैन। जहाँसम्म तपाईँहरूको यो जिज्ञासा छ, म लाग्छु म पनि त्यही समितिको भएका कारणले यो हदम्याद कुनै हालतमा रहनुहुन्न भन्ने पक्षमा एउटा सदस्यका हैसियतले म छु अहिले पनि।
तपाईँ आवाज उठाउनुहुन्छ यसमा हदम्याद राख्नु हुँदैन भनेर?
तपाईँलाई भन्ने कुरा भनिसके त अब
उठाइहाल्नु भयो आवाज त यही यस्तै हो
होइन, समितिभित्र पनि
तपाईँ बुझिहाल्नुभयो नि कुराबाट।
नि हो आवाज। जस्तो यो किसिमले जसरी प्रारम्भमै ऐन बनाउँदै कानुन बनाउँदै विधेयककै तहमा जसरी प्वालहरू राखिन्छ भ्रष्टाचारीहरूलाई बचाउने, भविष्यमा हामी भ्रष्टाचार गर्छौँ अनि 5 वर्षपछि हामी चाहिँ उन्मुक्ति पाउने, 10 वर्ष अथवा अर्को हदम्यादको कुरो होला, 20 वर्ष होला ल, त्यसपछि चाहिँ हामीले उन्मुक्ति पाउनुपर्छ भनेर पहिले पूर्व तयारी जस्तो देखियो क्या। यो कुन नियतले आउँछ यस्तो चिजहरू?
मैले पहिले भनिसकेँ, सम्भव छैन यो कुरा,
यो सम्भव छ
असम्भव हो।
सम्भव छैन।
ए
नै? नियत के हो यसमा? नियत के हो तपाईँले के देख्नुहुन्छ?
अब नेत ऐन बनाउँदाखेरि हेरौँला।
अनि अरू जस्तो यही किसिमले
होइन, अलिकति मान्छेलाई स्मरण गरौँ न, जस्तो हामी अलिकति विगतमा जाउँ है माननीयज्यू, तपाईँको राय केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले नै मलाई जहाँसम्म लाग्छ 76 सालतिर होला यो राष्ट्रिय सभामा उत्पत्ति गरेर क्या दर्ता गरायो भनेपछि 76को भनेपछि ओलीजीको नेतृत्वको सरकारको इन्ट्रेस्टमा राष्ट्रिय सभामा यो हदम्यादको विधेयक दर्ता हुने, राष्ट्रिय सभाले पारित गर्ने, अहिले फेरि यो विषय छलफल हुने यो अवस्था आउँदा पनि ओलीजी नै प्रधानमन्त्री हुने भनेपछि त विषय त अलिकति गम्भीर देखियो नि त माननीयज्यू।
76को होइन, तपाईँको के भने सरकार एक किसिमको, समिति एक किसिमको, विधेयक एक किसिमको, ऐन अर्को किसिमको, त्यसैले यसमा चिन्ता धेरै नगर्नुहोस् तपाईँहरूले। धन्यवाद।
नेपाली कङ्ग्रेसका माननीय सांसद हृदयराम थानीको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। उहाँले भन्नुभयो यो विधेयक कुनै पनि हालतमा हामी पास गर्न दिन्नौँ, यो सम्भव छैन भन्नुभएको छ। हामीले त्यस पश्चात नेकपा एमालेका माननीय सांसद रघुजी पन्तसँग पनि कुराकानी गरेका छौँ। रघुजी पन्तले त्यहाँ केही अन्तर्राष्ट्रिय कानुनका कुराहरू, त्योसँग हामी जोडिएका प्रसङ्गहरू लगायतका विषयहरू जोडेर प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, अब हामी प्रस्तुत गर्दैछौँ रघुजी पन्तको यो प्रतिक्रिया।
नेपालले भ्रष्टाचार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि लगायत विभिन्न इन्टरनेसनल ऊहरूमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा दस्तखत गरेर पक्ष राष्ट्र बनेको छ। त्यसैले यो सम्बन्धी कानुनको एउटा राष्ट्रिय पक्ष छ भने अर्को अन्तर्राष्ट्रिय पक्ष पनि छ। हामीले ती इन्टरनेसनल प्र्याक्टिसका कुराहरू पनि हेर्नुपर्छ। फेरि भ्रष्टाचारको किसिम पनि त हुन्छ नि। भ्रष्टाचारमा त एउटा पिउन पनि सामेल हुन्छ होइन, एउटा अब कुनै ठुला होइन कार्यकारी पदमा बसेका कुनै ठुला मान्छे, मन्त्री अरूहरू पनि सामेल होलान्। त्यसैले तिनीहरूलाई गरिने सजायको प्रकार र अरू सामान्य पिउनलाई गरिने सजायको प्रकार त एउटै नहोला। फेरि भ्रष्टाचारको चाहिँ होइन, अब तर्क त कतिजनाले चाहिँ आजीवन कैद हुनुपर्छ भ्रष्टाचारमा भनेर पनि आएको छ नि। अब भन्नुहोस्, 50,000 रुपियाँ भ्रष्टाचार गर्ने पिउनलाई तपाईँले चाहिँ त्यो फेरि पिउनले त के गर्छ, तर प्रक्रियामा त सामेल हुनसक्छ नि। सामेल भए बापत उसलाई आजीवन सजाय दिन मिल्छ कि मिल्दैन, त्यो कति उचित हुन्छ? यस्ता त्यसैले कानुन बनाउँदा एउटा पक्ष मात्र होइन, कानुनका धेरै पक्षहरू विचार गर्नुपर्छ कि। र यो अत्यन्त संवेदनशील र महत्त्वपूर्ण कानुन हो। त्यसैले मान्यज्यूहरूले विचार राख्नु भएको छ, केही कुरा अझै पनि उठाएका छन्। अब यसमा चाहिँ किन 5 वर्षको हदम्याद राखियो, अथवा यो हदम्याद ठिक छ कि छैन, यसलाई 10 वर्ष गर्ने कि अथवा आजीवन राख्ने भन्ने विषयमा त हामी प्रवेशै गरेका छैनौँ होइन। त्यो प्रवेश गर्दाखेरि यसका राष्ट्रिय अन्तर्राष्ट्रिय सबै पक्षलाई पनि केलाइन्छ र यसका मानवीय पक्षहरूलाई पनि केलाइन्छ होइन। फेरि के भन्दाखेरि तपाईँले के भन्दा पोलिटिक्समा कस्तो हुन्छ भन्दाखेरि, जस्तो पाकिस्तानमा हामीले देख्यौँ, इन्डियामा के अरे बङ्गलादेशमा हामीले देख्यौँ, इन्डियामा देख्यौँ, राजनीतिक विरोधीलाई, किनभने अब तपाईँलाई भ्रष्टाचार मुद्दामा फसाइदिएपछि होइन केजरीवालकै भन्नु होइन, बङ्गलादेशमै भएन होइन, बङ्गलादेशमै भएन र भयो नि।
भन्नुभयो तपाईँले केजरीवालकै लागि भन्नुभयो होला, नाम त लिनु भएन। हो भयो नि, खलिदा जियाहरूलाई हालेकै हो,
हसिनाले देश छोडेर हिँड्नु पऱ्यो। अब अहिले चाहिँ विद्यार्थीहरूले के माग गर्यो भने सुप्रिम कोर्टका कैयौँ जजले पनि छोड, तिमीहरूले चाहिँ अदालतको न्यायाधीश भएर ठिक फैसला गर्न सकेनौ भन्ने
गलत निर्णय, फैसला गलत
सकेनौ भने
हो। त्यो स्थितिमा त हाम्रो लोकतन्त्र पुग्नु भएन नि। लोकतन्त्रमा ब्यालेन्स पनि हुनु पऱ्यो, सन्तुलन पनि चाहिन्छ होइन। त्यसपछि त्यसको सबै कुरालाई विचार गर्दाखेरि यी सबै कुराहरू कतिपय यी प्रावधानहरूमा त हामीले प्रवेश गर्ने बाँकी छ। त्यसैले फेरि चाहिँ होइन आयो, मस्यौदामा आयो त्यो, तर फाइनल त भएको छैन नि, भएको छैन।
नै मस्यौदामा त आयो नि 5 वर्ष, फाइनल भएको छैन त।
त्यसैले त्यो सुन्नुहोस् न, होइन त्यो होइन त्यसमा
त्यो त कुन नियतले ल्याइयो भन्ने कुराको प्रश्न त उठ्छ नि, योभन्दा अगाडि त छैन।
इन्टेन्सनको कुरा आयो माननीयज्यू।
त्यो सोध्नुपर्छ। त्यो जो राख्दाखेरि अब फेरि यो कानुन बनाउँदा के हुन्छ भन्दाखेरि हाम्रो कानुन मन्त्रालयमा त सम्बन्धित मन्त्रालयमा मात्र हुँदैन, यो धेरै विधेयकहरू एकचोटि कानुन मन्त्रालयमा पुगेकै हुन्छन्। कानुन मन्त्रालयमा पुग्दा कानुन मन्त्रालयले के हेर्छ भन्दाखेरि त्यो हामीले माने सही गरेका विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरू पनि हेर्छ होइन, सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि हेर्छ र त्यसको पछाडि उनीहरूको लजिक पनि सुन्नुपर्छ। म अहिले यसबारेमा मेरो आफ्नो, किनभने मैले आज त्यहाँ कानुन मन्त्रालयका अधिकृतज्यूहरूसँग कुरा पनि गरेको छु। अब तपाईँहरूले राखेका यी प्रावधानहरूको बारेमा पहिला हामीले त्यसको पक्षमा त्यसलाई संशोधन गर्ने कि त्यही राख्ने भन्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि उहाँहरूको तर्क पनि सुन्नुपर्छ, किन त्यो 5 वर्ष राखे।
त्यो त कर्मचारीले त किन राख्छ र?
त्यो 10 वर्ष किन नराख्या होइन? सुन्नुहोस्, होइन होला, 15 वर्ष किन नराख्या होइन?
त्यो त पोलिटिकल लेभलबाट हो नि।
त्यसले हामीले सोध्छौँ नि, 15 वर्ष सुन्छु, होइन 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 15 वर्ष किन नराख्या अथवा 20 वर्ष किन नराख्या, आजीवन किन नराख्या, यी सबै पक्षमा हामी उहाँहरूका तर्कहरू पनि सुन्नुपर्छ।
भ्रष्टाचार त लुकाउनु पर्ने त दलहरूको हो नि।
त्यसले कानुन निर्माणमा हतार गरेर होइन, कानुनलाई परिपक्व ढङ्गले निर्माण गर्नुपर्छ। यी तपाईँले उठाएका प्रश्नहरूमाथि हामीले प्रवेश गर्ने बाँकी छ। हुनसक्छ केस हेरेर कुनैमा आजीवन उठाउनु पर्ने हुनसक्छ। पोलिटिकल लेभलबाट गरेका सिरियस भ्रष्टाचारका केसहरू छन् भने तिनीहरूलाई होइन जुन बेला पनि उठाउन सक्ने, आजीवन पनि उठाउनु पर्ने हुनसक्छ। त्यसैले त्यसका नि प्रकारहरू हुन्छन् नि। भ्रष्टाचार पनि त एउटै लेभलको हुँदैन, सानो स्केलको हुन्छ, एउटा ठुलो स्केलको होइन, राज्यलाई प्रभावित गर्ने के हुन्छ भ्रष्टाचार।
हुँदैन। तर फेरि भ्रष्टाचार त भ्रष्टाचार हो भन्ने
करप्सन त
त्यसैले सबै
पनि त हो नि त।
करप्सनकै रूपमा
निर्मम त हुनु पर्यो, निर्मम हुनु पर्यो।
भ्रष्टाचार हो। त्यही भ्रष्टाचारको पनि ती सबै कुरा सापेक्ष हुन्छन्। भ्रष्टाचारको नि स्केल हुन्छ कि 500 रुपियाँको भ्रष्टाचार गर्ने र 5 करोडको भ्रष्टाचार गर्नलाई एउटै सजाय त हुँदैन नि, हो फरक छ।
त्यो त अहिले पनि फरक छ नि सजाय त।
त्यसैले त्यो फरक हुनुको पछाडि त कारण छन् नि।
जस्तो तपाईँ चाहिँ पक्षमा कि विपक्षमा त्यो भनिदिनुहोस् न, जनताले बुझ्नु।
सुन्नुहोस्, होइन म पक्ष र म तपाईँ के भन्दाखेरि यो पक्ष विपक्षमा म त त्यो बुँदामा प्रवेश गरेको छैनौँ, तर्कहरू सबैको सुन्नुपर्छ।
नै
होइन, तपाईँको भनाइ
होइन
तपाईँको तर्क के हो?
तपाईँको
तपाईँ अहिले
त 5 वर्ष हटम्यापको पक्षमा हो।
व्यक्तिगत विचार चाहिँ भनिदिनु
यस्तो मामलामा म अहिले किन भन्दाखेरि पहिला यो ड्राफ्ट ल्याउनेहरूको विचार सुनौँ, मान्यहरूले पनि राख्नुभयो नि आफ्नो कुरा राख्नुभयो, यसलाई पनि उहाँहरूले अझ पुष्ट ढङ्गले राख्नुहोला। त्यसपछि सबै तर्क सुनेपछि 5 वर्षलाई 20 वर्ष गर्दा हुन्छ कि आजीवन गर्दा हुन्छ कि, त्यसपछिको निष्कर्ष त्यसो होइन।
होइन, अहिले यो हटम्याप नहुँदा त
तपाईँको एन्सर हुँदैन के। तपाईँहरूले कानुन बनाउने मान्छेहरूसँग यस्तो प्रश्न सोधिँदै होइन। मैले तपाईँलाई बारम्बार भनेको छु, कानुन बनाउने प्रक्रिया भनेको 2मा 2 जोड्यो भने के हुन्छ? 4 हुन्छ। जहाँ सोधे पनि त्यही हो नि। बिहान सुन्नुहोस्, बिहान सोधे पनि त्यही हो, बेलुका सोधे पनि त्यही हो, राति सोधे पनि त्यही हो।
तर तपाईँको व्यक्तिगत धारणा पनि हुन्छ नि।
कानुनमा के हुन्छ भन्दाखेरि सबै सापेक्षतामा कानुनका मुद्दाहरू निर्माण गर्दा यसले समाजमा पार्ने प्रभाव के हो। जस्तो मेरो आफ्नो विचार सोध्नुहुन्छ भने कुनै भ्रष्टाचारहरूलाई पोलिटिकल लेभलबाट भएको छ भने त्यसलाई सधैँको लागि ओपन राखे भयो। अब एउटा 5,000 10,000को नि भ्रष्टाचार त हुन्छ नि, त्यसलाई पनि आजीवन राखेर एउटा सामान्य कर्मचारी छ, 10 वर्षपछि तपाईँ होइन डकुमेन्टहरू फेला पार्नुहुन्न अनि रिस उठाएको छ तान्नु भन्नु त भएन नि।
त्यो त प्रमाणित भइसके पछाडिको कुरा हो नि।
त्यसैले मान्छे सुन्नुहोस्, भ्रष्टाचार किन होइन, भ्रष्टाचार नियन्त्रण हुने कुरालाई पनि नियन्त्रण गर्नुपर्ने आवश्यकताले ध्यानमा राख्नु पऱ्यो। तर के भन्दाखेरि कसैले फेरि त्यो रिभेन्ज लिने होइन, इबी सान्ने, अब अहिले तपाईँ देखिराख्नु भएको छ नि, म तपाईँहरूको आफै अन्यलमा पर्नुभयो होला। अस्ति नै एउटा छानबिन गर्ने उच्च प्रहरी अधिकृतलाई एक थोक आरोप लगाइयो होइन, अब अहिले अर्को थोक अर्को त्यहाँ त्यसको ठाउँमा जानेहरूलाई आरोप लगाइएको छ। अब मान्छे त रहनु बोल्नुमा छ नि, यो भइरहेको छ।
आरोप एकपछि अर्को भइरहेछ, चलिरहेछ।
यसले के हो भन्दाखेरि पुलिसको अनुसन्धानमाथि नै प्रश्न उठ्यो नि त, उठेन?
होइन, नेतामाथि प्रश्न उठ्यो किन भन्नु न?
मेरो कुरा कम्प्लिट गर्छु, सुन्नु, नेतामाथि होइन, सुन्नुहोस्,
नै गलत हो भने जेल हाल्नुहोस्
होइन, सरुवा त नेताले राजनीतिले गरेको
तपाईँले दुईवटा कुरा
क्या।
हो नि माननीयज्यू,
तपाईँले सुन्नुहोस्, तपाईँ दुईवटा कुरा तपाईँले यो सुन्नुहोस्, होइन नेतामाथि सुन्नुहोस्, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि पुलिसले सुन्नुहोस्, पुलिसले हाम्रो भनाइ के भने पुलिसले त्यो आफ्नो ठाउँबाट गल्ती गरेको छ, उसको लेभलबाट गरेको छ, सबै पुलिसले गर्ने भ्रष्टाचार, पुलिसले खाने घुसमा राजनीतिक नेतृत्व मात्रै जिम्मेवार हुन्छ भन्सारमा चाहिँ खाने सुब्बाले गरेको ठाउँमा त्यसैले हो, त्यसैले हुँदैन।
नै तपाईँहरू गलत हो भने जेल हाल्नुहोस्, सरुवा गराउने होइन क्या, जेल हाल्नुहोस्। कहाँ त्यो सरुवा गराएर अर्को ठाउँ बिगार्ने? त्यही त मैले भनेको, गलत हो भने जेल हाल्नुहोस् क्या, सरुवा नगर्नुहोस् भने हो क्या।
जेल हाल्ने होइन, सरुवा हाम्रो भनाइ नै यो सरुवा त हामीले त्यो उठाइदिए।
नै जेल हाल्नु पर्यो, सजाय पाउनु परेन।
कानुन अनुसार हुनु पर्यो।
सुन्नुहोस् न, मैले
सुन तस्करीमा संलग्न कोही छ भने योभन्दा अगाडि किरण बज्राचार्यलाई भनियो,
तपाईँले मेरो कम्प्लिट गर्न दिनुहोस् न। हामीले के भन्यौँ भन्दाखेरि कि दोषी हो भने कारवाही गर्नु पर्यो,
कारवाही होस्, हो त्यही भन्यो।
पऱ्यो।
सरुवा गरेर पुगेन।
हो,
तर यो एकपछि अर्को सरुवाको आधार के हो भनेर त हामीले सोध्यौँ नि समितिमा।
व्यक्तित्व निर्माण गर्न जुग बित्छ,
हो, बिच छ।
यो सरुवाको गोल चक्कर भयो क्या माननीयज्यू, गोल चक्कर जस्तो
त्यसलाई चाहिँ भत्काउन चाहिँ एउटा आरोप काफी हुन्छ क्या।
त्यसैले हाम्रो भनाइ के हो भन्दाखेरि यो फेरि सवाल के हो भन्दाखेरि करप्सन के हो भन्दाखेरि पोलिटिकल लेभल पनि इन्भल्भ हुन्छ, अनि करप्सन गरेपछि राजनीतिक नेतृत्वले गरेको छ भने त्यो राजनीतिक नेतृत्वलाई सहयोग गर्ने सबैले हाल्नु पऱ्यो नि।
भयो।
त्यो करप्सनको प्रक्रियामा राजनीतिकहरूलाई भ्रष्टाचार गर्न सिकाउने पनि त प्रहरीमा मान्छे छन्, कर्मचारीमा छन्। त्यो भ्रष्टाचारको एउटा केस आउँछ भने त्योसँग लिङ्क गरिदिएका कसैलाई पनि बाँकी राख्नु हुँदैन।
पहिला मूल सफा गर्ने क्या, जस्तो तपाईँले भन्नुभयो नि धेरै कुरा, मूल सफा गर्ने क्या,
होइन, तपाईँले हेर्नुहोस्, छानबिनको एउटा प्रक्रिया हुन्छ। तपाईँले मैले चाहे हो नि मूल सभा गर्ने हो, तर मूल सभा गर्न जाँदाखेरि नि तपाईँले पहिला फोहोर देखेको ठाउँबाट हेर्दै जानुहुन्छ नि, पहिल्याउँदै जानुहुन्छ नि, सूत्र समात्दै जानुहुन्छ नि, जाने त्यसरी हो।
मूल सफा गर्ने नि।
त्यसैले यो भ्रष्टाचार सम्बन्धी विधेयकमा म अब बुँदागत त आज पनि प्रवेश गर्न पाइएन। बुँदागत विषयमा जाँदाखेरि हामीले सबै छलफल गर्छौँ। फेरि हरेक त्यो कानुनको त्यो बुँदाहरू एकअर्कासँग रिलेटेड हुन्छन् कि त्यो सेपरेट हुँदैनन्।
तपाईँ पत्रकार पनि हुनुभएको नाताले र देश विदेशको ज्ञान पनि राख्नुहुने र अहिले भर्खरै बङ्गलादेशको घटना घटेको छ, तपाईँले त केही कुराहरू राख्नु पनि भयो, हेमन्त सोरेनको, केजरीवालको पक्राउको कुरो उदाहरण दिएर पनि नाम लिनु भएन, तर घटना त्यही नै हो इन्डियाको होइन, त्यो नहोस् भन्नेमा सजग, त्यसमा सजगता सबैले अपनाउनु पर्ला।
गगन थापाले पनि उठाउनुभयो, बाटोमा झ्याप्प समाउने त्यो कोच्ने कुरो होइन, अदालतको अनुमति लिउँ भन्ने कुरो उहाँले पनि उठाउनुभयो। तर यदि यही किसिमका कानुन कमजोर बनाउँदै जाने हो, आफूलाई जोगाउनका लागि अहिलेदेखि नै सजिलो बनाउने हो भने बङ्गलादेशको स्थिति आउँछ आउँदैन?
तपाईँ कस्तो कुरा सुन्नुहोस् न, त्यो आउनु तपाईँले दुईवटा कुरा राम्ररी विचार गर्नुहोस्, प्रश्न सोद्धा नि ढङ्गले सोध्नुहोस् है, तपाईँहरूलाई अलिक सिकाउँदैछु म।
यहाँ लखेट्ने कुरा क्या। नै ठिक छ, भन्नु न, मिलाइदिनु न, कहाँनिर बिग्रियो भन्नु न, सङ्गति कहाँनिर बिग्रियो?
किन मिल्या भन्दाखेरि नि यो कानुनमा छलफलै बुँदागत छलफलै सुरु भएको छैन, हामी छलफलको प्रारम्भिक चरणमा छौँ। यो कानुनलाई हामी फेरि के भन्दाखेरि जसरी होइन कानुन होइन, कानुन बनाउँदाखेरि यो कानुन बनाउँदाखेरि हामी कानुन बनाउनेहरूको म्याचुरिटी ज्ञान पनि देख्नुपर्छ नि।
कुन नियतले आयो भन्ने त हुन्छ क्या, कुन नियतले आयो भन्ने त हुन्छ क्या।
त्यो ल एकैचोटि जसलाई पनि जन्मकै ठोकिदिउँ भनेर त भएन नि,
अनि त्यसमा ठिक छ,
के
होइन, त्यस्तो
त्यो कुरा
कसलाई ठोक्ने ल?
नै भएन।
भएन।
त्यसैले सुन्नुहोस् न, त्यसैले मैले आज मैले तपाईँलाई भने सुन्नुहोस् त्यो
तपाईँको हिसाबलाई, तपाईँको व्यक्तिगत धारणामा कसलाई ठोक्ने ल
जस्तो अहिले नीतिगत
सिक्वेन्समा
जन्मकै?
भ्रष्टाचारको कुराहरू आइरहेछ, आज पनि चर्चा भयो।
त्यसरी होइन, सुन्नुहोस् न, तपाईँले हेर्ने कुरा के हो भन्दाखेरि छलफल सुरु भएको छ, छलफलमा बुँदा वाइज हुँदै जाँदा त्यो यही विधेयकमा नै राम्ररी पढ्नु देख्नुहुन्छ नि, कहीँ 3 वर्ष कैद छ, कहीँ 5 वर्ष कैद छ, कहीँ 10 वर्ष कैद छ। त्यो किन गरे भन्दाखेरि कसुरको मात्रा हेरेर कोहीलाई 3 वर्ष मात्रै दिनु पर्यो, कोहीलाई 5 वर्ष गर्नु पर्यो, कोहीलाई 10 वर्ष गर्नु पर्यो, कोहीको जन्म कैद गर्ने पनि आउला, आउँदैन र आउँछ नि। त्यसैले यो प्रक्रियामा हामी भर्खर प्रवेश गरेका छौँ, छलफलमा प्रवेश गरेका छौँ।
तपाईँको विचारमा मानिसले, तपाईँको विचारमा ठुला नै ठुला
मेरो विचारमा सबै विचार
होइन, सबैको उद्देश्य एउटै होला नि त माननीयज्यू।
भ्रष्टहरूलाई के गर्ने, पोलिटिकल तहबाट हुने नीतिगत
त्यो भ्रष्टाचारीहरूलाई चाहिँ कम्फर्टेबल हुने खालको कानुन त ल्याउनु भएन।
तपाईँ दुईवटा कुरा भने भ्रष्टाचारीहरूलाई कम्फोर्टेबल हुने कानुन, भ्रष्टाचारहरू उम्कने उद्देश्य राखेर हामी कानुन बनाउँदैनौँ, यति ढुक्क हुनुहोस्।
नेकपा एमालेका माननीय सांसद रघुजी पन्तको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। त्यस पश्चात हामीले भ्रष्टाचारको हदम्यादको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सांसद माननीय हामीले सन्तोष परियारसँग पनि यो प्रश्न गरेका छौँ। सन्तोष परियारको प्रतिक्रिया पनि अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। मानवजी, अहिले यतिखेर भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयकको विषयमा अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। जहाँ छलफल भए पनि, जुन समितिमा छलफल भए पनि भ्रष्टाचारको कन्सर्न त सबैसँग हुन्छ। 5 वर्ष हदम्यादको कुराहरू आइरहेको छ। 5 वर्ष हदम्यादको विषय प्रसङ्गले भ्रष्टाचारलाई कम्फर्टेबल बनाउँछ कि अलिकता भ्रष्टाचार निवारणमा चाहिँ सहयोग पुर्याउँछ?
अब यसलाई यो विषय जसरी आएको छ यसलाई अलिक गम्भीरताका साथ लिनुपर्छ भन्ने लाग्छ। पहिलो कुरा, भ्रष्टाचार हाम्रो समाजमा भ्रष्टाचार यति व्याप्त छ कि यसले तमाम मान्छेहरूका दुःखका कारण, गरिबीका कारण भ्रष्टाचार भएको छ। हाम्रो भ्रष्टाचार सामान्य कुनै अपराध सामान्य मात्रै होइन। अनि वर्षौँ भ्रष्टाचार गर्ने, तिसौँ वर्ष पुस्तौँ पुस्ता भ्रष्टाचार गर्ने, अनि 5 वर्षभित्र त्यसको चाहिँ नि रिपोर्ट हुनुपर्ने, 5 वर्षभित्र नै त्यसको अनुसन्धान हुनुपर्ने र कारवाही गर्नुपर्ने भन्ने कुरा हुँदैन। भ्रष्टाचारीलाई जुन दिन भ्रष्टाचारी प्रुभ हुन्छ त्यो दिन त्यो जति वर्ष पुरानो भए पनि तदनुरूप कारवाही हुनुपर्छ। होइन भने आज हामी जुन अवस्थामा छौँ, मान्छेहरू आज जुन लेभलको गरिबी छ, जुन लेभलको हाम्रो आजको अवस्था छ, त्यो भ्रष्टाचारले गरेको। भ्रष्टाचार हाम्रो चाहिँ नि समाजको विशेष गरी अझ मुख्य हाम्रो समाजको एउटा हुनु नपर्ने एउटा विसङ्गति हो। त्यसलाई निर्मूल गर्नलाई हामीले कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। अन्यथा फेरि भ्रष्टाचार जसरी अहिले त्यो कारवाही गर्न नसक्दाखेरि भ्रष्टाचारलाई जसरी समाजले स्वीकारेको छ, यो स्वीकार्यता बढ्दै गयो भने मान्छेहरू अझ बढी भ्रष्टाचारी हुने हो। यसले गर्दाखेरि हुन्छ के भन्दाखेरि जसको पहुँच छैन, जो मूलधारमा हुन्न, जसको शक्ति हुँदैन, ती चाहिँ झन्झन गरिब हुँदै जाने अवस्था हुन्छ। यो 5 वर्षीय हद म्याद यो काम ठिक छैन।
अरू के छ?
यही अवस्था यसै गरी नीतिगत रूपमै माथिबाटै भ्रष्टाचारीलाई सजिलो पार्ने कुराहरू, त्यही त त्यो सजिलो पार्ने कुराहरू गरियो भने बङ्गलादेशको अवस्था आउला नआउला?
फेरि भ्रष्टाचारतिर अब यो मलाई यो फेरि तपाईँले यो हिजोको कुरा आज कहाँ बङ्गलादेश, कहाँ बङ्गलादेशको समाज, बङ्गलादेशमा भएको निर्वाचन, बङ्गलादेशका राजनीतिक पार्टी यहाँ मिल्छ त त्यो?
किन मिल्दैन र?
आक्रोशको कुरो,
किन मिल्दैन भन्नुहोस् त?
यस्तो क्या तब एउटा कुरा यो प्रश्न नै क्या एउटा त्यो त के होला के होला, कसो म ज्योतिषी हो र यो हो र भनेर भन्नलाई भनेको
असन्तोषको कुरो, वितृष्णाको कुरो, त्यो लेभल बढ्दै गयो भने के होला भने के होइन अनुमान तपाईँ
होइन, जस्तो जनतामा जुन खालको सरकारप्रति चरम निराशा छ, होइन, आक्रोश छ, यो देख्दा त ढिलो चाँडो बङ्गलादेश बन्दैछ भन्ने। अब यो विधेयक पनि यो खालको हेर्नुहोस् त, 5 वर्ष हदम्याद ल्याउने, भ्रष्टाचारलाई अझै भ्रष्टाचार गर भनेर चाहिँ सपोर्ट गर्ने खालको कानुन बनाउने।
म त मेरो विनम्र होइन, मेरो तपाईँहरूलाई म तपाईँहरू जतिको जान्ने मान्छे होइन। म यो हेरेर यही हुन्छ, बङ्गलादेशै हुन्छ, श्रीलङ्का हुन्छ भन्ने कुरा मलाई थाहा हो।
तपाईँ जनता पनि त हो नि त, तपाईँ जनता पनि हो, तपाईँमा त्यो आक्रोश छ छैन त्यो भनिदिनुहोस् त।
मलाई त्यो सुन्नु, मलाई भन्न दिनु नि त। होइन, मलाई ममा छैन, ममा किन आक्रोश छैन?
तपाईँमा आक्रोश छैन, जनता खुसी छन् भनेपछि।
होइन, आक्रोश छैन भन्दा पनि हामीले फेरि अब यो भएन क्या। मैले आक्रोश छैन भन्नुको अर्थ जनता खुसी छन् भन्नु हो र? त मेरो कुरालाई तपाईँ मेरो कुरा मेरै जसरी सुनिदिनुहोस्, तपाईँको कुरा तपाईँकै जसरी राखिदिनुहोस्। मैले भन्न खोजेको कुरा के हो भने हामीले गर्नुपर्ने काम गरेका छैनौँ, धेरै चिज जो हुनुपर्थ्यो भएको छैन। तर यसको अर्थ के होइन भने यो हुन्छ त्यो हुन्छ मैले भन्न मिल्दैन। म तपाईँको ठाउँमा होइन, मेरो ठाउँमा मैले जिम्मेवार हुनु परेन। मेरो काम भड्काउने काम होइन।
होइन, तपाईँ एउटा जनता पनि हो, जनताको हिसाबले चाहिँ सोचिदिनु पर्यो भन्ने कुरा हो नि मान्यज्यू।
कुरा पनि एकछिन एकछिन म मेरो कुरा सुन्नु, ठिक छ, होइन होइन होइन, त्यो तपाईँ सोच्नुहोस् न, तपाईँले सोच्नुहोस्, मैले मेरो हिसाबमा सोध्छु। त के हो भने हाम्रा अप्ठ्याराहरू छन्, हामीले लामो समयदेखि यसै भएर त हामी छौँ नि, हेर्नु न परिवर्तन त भइरहेछ नि। परिवर्तन भनेको गुणमा भएन होला, तर नयाँ कुराहरू आइरहेछन्। कहाँ जान्छ समाज त्योभन्दा अर्को पनि होइन, त्यो होइन, त्योभन्दा अर्को पनि हुनसक्छ, तर त्योभन्दा अर्को पनि
अवस्था बिग्रिँदै गयो, जटिलता आउँदै गऱ्यो भने त्यो अवस्था हुन्छ हुँदैन भन्ने कुरो हो।
त्यसको लागि सजगता अपनाउनु पर्यो।
हुनसक्छ, सचेतता अप्नाउनु पर्छ। तर त्यही भन्ने कुरा चाहिँ नि कस्तो भने हामीले सामान्य रूपमा के भन्दा हरेक समाज फरक छ, समाजको कुरा बुझ्नुभयो नि, त्यति मात्रै किन त्यहाँसम्म अड्किनु पर्ने भने त्योभन्दा अरू पनि हुनसक्छ।
बङ्गलादेश त एउटा बिम्ब भयो क्या, बिम्ब भयो, त्यही प्रकृतिको केही होला कि भन्ने हो। त्यो त एउटा बिम्ब,
यदि हामीले जनतालाई अवमूल्यन गऱ्यौँ भने, व्यवस्था अनुसार हाम्रो प्रवृत्ति भएन भने कहाँ बङ्गलादेश मात्र, अरू पनि केही हुनसक्छ। तर मुख्य कुरा के
खास बङ्गलादेश भनिएको हो, लखेटिने अवस्था आउला कि नआउला भन्ने हो क्या
जस्तो
ल अर्को कुरा तपाईँले के
प्रश्न।
अहिले तपाईँहरूको असहमति हुँदै गर्दा पनि यदि त्यही खालको विधेयक पास भयो भने भोलिको दिनमा तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
भन्नु त्यो गर्नु, त्यो विधेयक त्यही खालको विधेयक पास हुँदैन, त्यो विधेयक पास हुँदैन,
राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ?
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारीलाई कम्फर्टेबल हुने खालको ल चाहिँ ल्याउन दिँदैन, तपाईँहरू प्रतिपक्षीमा पनि हुन्छ, Opposition party.
त्यो पास गर्न दिँदैन दिँदैन दिँदैन। हामीले आज हाम्रो राजनीतिक हैसियतले जे गर्न सक्छौँ अथवा हाम्रा लागि फेरि त्यो मात्रै होइन, सडक पनि छ, हामीले गर्नुपर्ने आन्दोलन गर्छौँ।
यो टिआरसी टुङ्गिएको छ, यसलाई त उपलब्धि नै मान्ने होला, किनभने 18 वर्षसम्म अल्झिएर बसिराखेको थियो होइन। तर अझै यसमा केही कुराहरू त छन्,
जस्तो
यसमा होइन कतिपय गम्भीर प्रकृतिका अपराधहरूका कुरा छन्, जस्तो 75% जति अपराधलाई चाहिँ नि अलिकति कम गर्ने कुराहरू छ, 25% चाहिँ नि त्यो भुक्तानी गर्नुपर्ने लगायतका।
तपाईँले त्यो ऐन अहिले पछिल्लो त्यो संशोधन ऐन राम्रोसँग एकचोटि पढ्नु होला, अनि त्यो त्यस पछाडि फेरि प्रतिवेदन पनि पढ्नु होला। अनि अहिले आज जो हिजो शीर्षस्थ नेताहरूले गरेको जुन एउटा सहमति पनि हेर्नु होला, त्यसमा धेरै कुराहरू मिलिसकेको छ, अदालतले भनेको कुराहरू पनि धेरै कुरा मिलिसकेको छ।
यसमा टिप्पणी तपाईँको भन्नु न।
अब यो यस्तो हुन्छ हेर्नुहोस्, यो समाज विज्ञानमा कस्तो हुन्छ भने ठ्याक्कै भन्ने हुँदैन, तपाईँले चाहे जस्तो पनि हुँदैन, मैले चाहे जस्तो पनि हुँदैन। राम्रो के हुन्छ भने बेस्ट गर्न खोज्ने हो हामीले, अझ अगाडि के हुन्छ भन्न जान खोज्ने हो। यस हिसाबमा सङ्क्रमणकालीन न्याय सिद्धान्तका हिसाबमा आजसम्म हामीले जति पनि बनायौँ त्यसमा तुलनात्मक रूपमा यो सबैभन्दा राम्रो हो। मैले यो अन्तिम हो भनेको छैन, फेरि त्यसको फेरि छलफल बहस त हुनसक्छ।
ठिक छ।
राजसभाका सांसद सन्तोष परियारको प्रतिक्रिया पनि यहाँहरूले सुनिसक्नु भएको छ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। यति बेला सरकारलाई हामी आग्रह पनि गर्न चाहन्छौँ, जनताले जे कुरा बोलिरहेका छन्, जे खालको सल्लाह दिइरहेका छन्, जुन खालको अपेक्षाहरू राखेका छन्, यहाँहरूबाट सरकारले यसमा ध्यान दिनु जरुरी छ। हामी प्रसङ्ग जोड्न चाहन्छौँ, जतिसुकै गाली गरे पनि, जतिसुकै भने पनि आखिर कुलमान घिसिङले हाम्रो मुलुकमा लोड सेडिङ अन्त्य गरेकै हुन्, यसमा कुनै कन्फ्युजन छैन। कुलमान घिसिङभन्दा अगाडिका एमडी भन्थे नेपाल विद्युत प्राधिकरणका, कुनै पनि हालतमा जत्तिकै गरे पनि कम्तीमा 5 वर्ष लोड सेडिङ अन्त्य गर्न सकिँदैन। तर कुलमान घिसिङले दिए जवाफ। र यतिको काम गरिरहेका व्यक्ति फेरि कुलमान घिसिङले जुन यो 8 अर्बको बिजुलीको बक्यौताको कुरा छ, के कुलमान घिसिङले आफ्नो निजी खातामा राख्न, आफ्नो व्यक्तिगत पैसा उठाउन त होइन नि। उनले त सरकारकै लागि हो, सरकारकै निकाय हो नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणको बक्यौता उठाउन हो। र आज उद्योगीलाई यो 8 अर्ब रुपियाँ छुट दिँदाखेरिको रियाक्सन पनि आउनु सुरु भएको छ। कुलमान घिसिङले समितिमा यो कुरा उठाएका छन्। नेपाल विद्युत प्राधिकरणका कर्मचारीलाई आम पब्लिकले लखेट्न थालेका छन्। अरबौँ खरबौँपति व्यापारीलाई चाहिँ तिमीहरू बिजुलीको पैसा नलिने अनि हाम्रोमा बिजुलीको पैसा लिन आउने अनि नतिरे काट्ने लौ त भन्दै यसरी लखेट्न थालेका छन्। अब भन्नुहोस्, नेपाल विद्युत प्राधिकरणको भविष्य कहाँ जाँदैछ? समाप्तिको बाटोमा जाँदैछ। र यसरी पैसा उठाउनुपर्छ, पैसा नउठाए बिजुली डाइरेक्ट जोड्न मिल्दैन भनेर नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकमा नोट अफ डिसेन्ट लेख्ने दुईजना सदस्यलाई, ती दुईजना सदस्यहरू रहेका थिए भक्तबहादुर पुन र त्यस्तै गरी अर्का सदस्य रहेका थिए कपिल आचार्य। यी दुवैलाई ऊर्जा मन्त्रालयले मन्त्री स्तरीय निर्णय भन्ने हटाइदियो। तत्कालै अर्का दुईजना सदस्य नियुक्त पनि गर्यो, देवेन्द्र कार्की र महेन्द्रबहादुर गुरुङ। बधाई पनि खाइसके। तर सर्वोच्च अदालतले यी दुईजना कपिल आचार्य र भक्तबहादुर पुनलाई जुन हटाउने निर्णय गरिएको थियो त्यो अहिले कार्यान्वयन नगर्नु, नहटाउनु भन्दै अन्तरिम आदेश आज जारी गर्यो। दियो तमासा, दियो झापड। अब यी दुईजना सदस्य हटाउँदा आज सर्वोच्च अदालतले जुन खालको अन्तरिम आदेश दिएको छ यो त एक किसिमको नजिर हो। त्यसैले कुलमान घिसिङलाई विभिन्न किसिमको आरोप लगाउने, पदच्युत गर्ने र बाहिर आएका कुरा अनुसार उनलाई सम्पत्ति शुद्धिकरणमा लगाउने, अख्तियार प्रयोग गर्ने। फेरि अख्तियार भनेको त्यही अख्तियार हो, तिनै प्रमुख हुन् फेरि, जसलाई केपी ओलीले तत्कालीन अवस्थामा संसद भङ्ग गरेर समितिहरू कोल्याप्सको अवस्था र कुन चाहिँ कानुन कुन चाहिँ धाराबाट नियुक्ति गरेको भनेर उल्लेखै नगरी त्यसको व्याख्या अहिलेसम्म अदालतले गरेको छैन। त्यहाँ रिट दायर भएको छ, त्यो मुद्दा विचाराधीन छ। यसरी संविधानको कुन चाहिँ धारा प्रयोग गरेको थाहै छैन, त्यो धारा नै थाहा नभइकन नियुक्ति भएका प्रमुख आयुक्तले चाहिँ कुलमान घिसिङ जस्तो व्यक्तिलाई चाहिँ विभिन्न तरिकाले त्यो बाटोबाट सम्पत्ति शुद्धिकरण लगायतका प्रसङ्ग जोडेर चाहिँ उनलाई कराब झ्याप पार्ने भन्ने सम्मको तयारी भएको छ भनेर केही सञ्चार माध्यममै समाचार आएका थिए। त यो तयारी अब सम्भवतः अहिले रोकिएको छ। हामी त्यसैले भन्न चाहन्छौँ, आज बंगलादेश हेर्नुहोस्, सिक्नु पर्दैन पाठ। आज एकजना युवाले बोलेको मैले कुन चाहिँ मिडियामा हेरिरहेको थिएँ, हामीले धरहरामा जुन निःशुल्क काठमाडौँका मेयर बालेन शाहले निःशुल्क पार्किङको व्यवस्था गर्नुभएको छ। मेरो एक दिनमा मोटरसाइकल पार्किङ गर्दा म यहीँ जागिर खान्छु, दैनिक मैले पार्किङ गर्नुपर्छ, लगभग खाजा खानालाई एक महिनामा मलाई पैसा बच्छ। म 22-23 हजार रुपियाँ तलब खाने व्यक्तिलाई दिनको 120 रुपियाँ भनेको ठुलो रकम हो। उहाँले हामी पब्लिकलाई छुट गर्नुभएको छ त प्रधानमन्त्रीजीलाई किन टाउको दुखेको? यसमा पनि हस्तक्षेप गर्ने? मेयर बालेन शाहले मात्रै एउटा स्ट्याटस मात्रै लेखुन्, हामी सडकमा मर्न मार्न तयार हुन्छौँ भनेर यो खालको अभिव्यक्ति दिएको मैले आज एउटा मिडियामा हेरिरहेको थिएँ। यो त आम जनताको बोली र आक्रोश हो, हामीले बुझ्नु पर्दैन। धरनामा पनि हामी अट्याक गर्ने, पब्लिकलाई किन निःशुल्क दियो, उपयोग गर्ने रे, कहाँ उपयोग गर्ने थाहा छैन। अनि यस्ता खालका 5 वर्षे हदम्याद ल्याएर भ्रष्टाचारका कानुन ऐनहरू बनाउने, अनि कुलमान घिसिङ जस्ता व्यक्तिलाई कराबझ्याप पार्छु भन्दै तयारी गर्ने, त्यहाँका सदस्यहरू जसले ती व्यवसायीको 8 अरब रुपियाँ उठाउनु पर्छ भन्ने ती सञ्चालक समितिका सदस्यहरूलाई अपदस्थ गरिदिने, पदमुक्त गर्न लगाउने, यो खालको हरकत भयो भने भोलि बङ्गलादेशको कन्डिसन यहाँ नहोला भनेर भन्न सकिन्छ। त्यसैले हामीले भनिरहेका छौँ, शासन सत्तामा यस्तो उन्माद हुन्छ, कुनै कुरा सोच्ने दिमाग हुँदैन र शासन सत्तामा भएकालाई लाग्छ हामीले जे जे आरोप लगाउँछौँ, जे जे निर्णय गर्छौँ जनताले पत्याइरहेको छ, त्यो भाष्य स्थापित हुन्छ। त्यो हुँदैन, पत्याउँदैन जनताले, त्यो हिजोको समय गइसक्यो। त्यसैले गर्दाखेरि कम्तीमा जनताको चाहना के छ, जनतालाई कहाँबाट राहत मिलिरहेको छ, जनताले के अपेक्षा गरिरहेका छन्, कसलाई के भनिरहेका छन् भन्ने कुराको हेक्का राखेर सोच विचार गरेर कदम चाल्नुहोला, हामी यही आग्रह गर्न चाहन्छौँ। र फेरि पनि भन्छौँ, म आफू मेरा छेउछाउका व्यक्तिको बारेमा सोच्न छोडिदिनुहोस्, ती मात्रै देश होइनन्, जनता होइनन्। त्यसैले देश र जनताको लागि विचार गरौँ, जनताका आवाज सुनौँ र निर्णय गरौँ भन्दै यति भन्दै आजको हेडलाइन विशेषबाट हामी बिदा हुन्छौँ। अन्त्यमा हामी गृहमन्त्री रमेश लेखकले आजको राज्य व्यवस्था तथा सुशासन समितिमा यो भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन विधेयकको विषयमा र त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 को विषयमा बोलेको यो भनाइ छोड्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।
2 दिन पहिला स्वयं सम्माननीय प्रधानमन्त्री यो सन्दर्भमा समितिमा उपस्थित हुनुभएको छ। अहिलेको विधेयकको विषयवस्तु भ्रष्टाचारका बारेमा शून्य सहनशीलता, भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त सरकारले आफ्ना सम्पूर्ण शक्तिहरू लगाउने समेतका विषयमा सम्माननीय प्रधानमन्त्रीले व्यापक धारणा राखिसक्नु भएको छ। म त्यतातर्फ पुनरावृत्ति गर्न चाहदिनँ। सम्माननीय प्रधानमन्त्रीले अरू थप छलफलका लागि मलाई निर्देश गर्नुभएको हुनाले म समितिले बोलाउँदा सबै काम छोडेर हाजिर हुनेछु भन्ने मेरो प्रतिबद्धता छ। आज एकछिन ढिलो आए, अर्को सम्मानित समिति कानुन न्याय तथा मानवाधिकार समितिमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा थोरै अनौपचारिक छलफलका लागि मलाई बोलाइएको थियो। एकैछिन त्यहाँ अल्मलिए, त्यसकारण ढिलो भएको। म समयमै आउने कोसिस गरौँला र सम्मानित समितिले बोलाउँदा आइपुगौँला, म यति आग्रह गर्न चाहन्छु। आज उठेको विषयमा मेरो कुनै निर्णायक टिप्पणी छैन।
सम्पूर्ण विषयहरू महत्त्वपूर्ण छन्, मैले आग्रह गरिसकेँ। निर्णय गर्ने अन्तिम अधिकार समितिलाई छ। निर्णयको सन्दर्भमा अहिले प्रारम्भिक छलफलकै अर्थमा मैले बुझेको छु। निर्णायक छलफलमा सरकारले आफ्नो धारणा राख्ला, त्यो धारणा मान्ने नमान्ने र त्यसलाई अन्तिम निष्कर्षमा पुर्याउने अधिकार समितिको हो। त्यो मैले राम्रोसँग बुझेकै छु। आज उठेका विषयमा मैले खालि विषयको पहिचान गर्नका लागि मात्रै अनुरोध गरेको छु। केही महत्त्वपूर्ण विषयहरू आज उठेका छन्, जसमध्ये एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारको विस्तृतीकरणको सवाल एउटा उठेको छ। अख्तियारको जुरिस्डिक्सनको एक्सटेन्सन, अहिलेसम्म अख्तियारले जुन जुन ठाउँमा अनुसन्धान गर्न पाउने भनेर भनिएको छ त्यसलाई थप व्यापक, थप विस्तृत गर्ने या नगर्ने, जसलाई सार्वजनिक व्यक्तिका रूपमा परिभाषित गरिएको होला, सार्वजनिक संस्थाका रूपमा होला, कुनै ठाउँमा राष्ट्रिय सेवकका रूपमा होला सम्बन्धित कानुनहरूमा। र अहिले हामीले सामान्य बोलचालमा के भन्दैछौँ भने निजी क्षेत्रमा अख्तियार जाने कि नजाने भनेर भनिराखेका छौँ। यो एउटा महत्त्वपूर्ण विषय छ। यसका बारेमा समितिले आफ्नो धारणा बनाउनेछ, सरकारले निर्णायक अवस्थामा आफ्नो धारणा राख्ला। उजुरीकर्ताको परिचय वा शनाखत आवश्यक छ कि छैन? बेनामी उजुरीहरू आउने, त्यही बेनामी उजुरीकै आधारमा अनुसन्धान बढाउने हो कि अथवा उजुरी गर्ने मान्छे पहिचान हुनुपर्ने हो भन्ने सवाल उठेको छ। यसका बारेमा पनि थप छलफल आवश्यक छ भन्ने लाग्छ। हदम्यादको सवाल धेरै उठेको छ। भ्रष्टाचारका सम्बन्धमा कुनै हदम्याद लागू हुँदैन भन्ने अहिलेको कानुनको व्यवस्था छ। अहिले अब यसलाई 5 वर्ष गर्ने कि नगर्ने भन्ने सवाल उठेको छ। यो पनि महत्त्वपूर्ण छ, यसमा छलफल हुने नै छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो भन्ने कुरालाई सुपरिभाषित गरेर जाउँ, होइन भने यसको अलिकता अमूर्त हुन थाल्यो। हामीले कहाँ कहाँनिर को कोले को को सन्दर्भमा कसरी परिभाषित गरिदिन्छौँ, यसको कुनै ठोस परिभाषामा पुग्यौँ भन्ने छ। यो अत्यन्त आवश्यक छ भन्ने मलाई लागेको छ। यसमा पनि छलफल हुनेछ। कुनै एउटा महत्त्वपूर्ण अर्को विषयले प्रवेश पाएको छ। कुनै निर्णय गर्दा अख्तियारको दुरुपयोग भएर मुद्दा खेप्नुपर्ने, तर नगरेर चुप्पा लागेर बस्यो भने के हुन्छ त? त्यसले राज्यलाई, राष्ट्रलाई अथवा सम्बन्धित संस्थालाई नोक्सान भयो भने त्यो के हुन्छ भन्ने सवाल उठेको छ, जुन चाहिँ त यो कानुनले सम्बोधन गर्नु पर्ला भन्ने मलाई लाग्छ। अनुचित कार्य कसले हेर्ने भन्ने अर्को एउटा महत्त्वपूर्ण विषय उठेको छ। यसका बारेमा मान्य सदस्यहरूले महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ। अहिले प्रचलनमा रहेको संविधानभन्दा पहिलेको संविधानमा सम्बन्धित संस्थालाई, अख्तियारलाई दुईवटा महत्त्वपूर्ण क्षेत्राधिकार दिइएको थियो। कुनै सार्वजनिक व्यक्तिले अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर भनिएको थियो र भ्रष्टाचार गर्यो भने मुद्दा चलाउने र सजाय गर्ने, अनुचित कार्य गरेको छ भने विभागीय कारवाही गर्ने भनेर दुईटा कुरालाई प्रष्ट रूपले वर्गीकृत गरेको थियो। अहिलेको हाम्रो प्रचलनमा रहेको संविधानले त्यो व्यवस्थामध्ये अख्तियारले सार्वजनिक व्यक्तिले भ्रष्टाचार गरेको छ भन्ने कुरालाई त क्यारी गर्यो, तर अनुचित कार्य त्यसमा अहिले छैन। अब अनुचित कार्य कसले हेर्छ त त्यसो भए भन्ने एउटा सवाल छ। यसलाई पनि सम्बोधन गरेर जानु पर्ला, के गर्ने भन्ने निष्कर्षमा पुग्नु पर्ला। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्ने हो कि भनेर एउटा मुद्दा उठेको छ, विषय उठेको छ। एकै राष्ट्रिय सेवक कर्मचारी अख्तियारमा बस्छन्, त्यहाँबाट फेरि बाहिर आउँछन्, आफू पनि कहीँनिर भ्रष्टाचारमा जोडिएको स्थिति पनि देखिन सक्छ, फेरि फर्केर ती संस्थामा जान्छन्। यो समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा उठेको छ। यसका लागि अनुसन्धानको छुट्टै तय गर्ने हो कि भन्ने कुरा उठेको छ। नीतिगत विषय कुन हुन्, नीतिगत विषय कुन हुन् र कुन नीतिगत होइन भन्ने कुरालाई परिभाषित गर्नुपर्ने भन्ने कुरा उठेको छ। सजाय बढाउनु पर्ने कुरा उठेको छ, ठिकै छ भन्ने कुरा उठेको छ। मलाई लाग्छ यी महत्त्वपूर्ण विषयहरू आज उठेका छन्, जुन अत्यन्त सान्दर्भिक, विधेयकसँग सम्बद्ध र सम्मानित समितिले एउटा निष्कर्षमा पुग्नै पर्ने विषय हुन् भन्ने कुरामा म सहमत छु। यसमा सरकारको धारणा के छ भन्ने कुरा अहिले सरकारले धारणा राखिहाल्ने बेला भइसकेका छैन। किन त भन्दा मलाई लाग्छ संशोधनकर्ता मान्यजीहरूको विचार अझ बाँकी छ, उहाँहरूको विचार आउनेछ, समितिका साथीहरूले यी विषयहरूमा आफ्नो विचार राख्नुहुनेछ, त्यसै बेलामा सरकारले पनि आफ्नो धारणा राख्नेछ।
र हामी छलफल गरेर अगाडि बढ्नेछौँ। र मलाई एउटा के विश्वास छ भने यो सबैको साझा सरोकारको विषय हो। यसमा हामी जहाँनिर पनि पुग्नेछौँ, सहमतिमा पुग्नेछौँ। समितिले जुन सहमतिको मार्ग तय गर्नेछ, सरकार त्यसमा समाहित हुनेछ, सरकार त्यसमा जोडिनेछ। सरकारको कुनै फरक मत भएका कारणले यसमा कुनै जटिलता उत्पन्न हुने छैन। त्यसकारण मैले अन्तमा के निवेदन गरेँ भने प्रक्रियाको कुरा जुन हजुरहरूले गर्नुभएको छ, जुन प्रक्रिया समितिले अवलम्बन गर्छ त्यो गरोस्। मलाई लाग्छ एउटा कुरा राम्रो आएको छ, सबै मान्य संशोधनकर्ता साथीहरूलाई राखौँ ताकि उहाँहरूको पनि निष्कर्षमा पुग्दाखेरि उहाँको संशोधन समावेश भयो भने किन भयो, समावेश भएन भने किन भएन भन्ने कुरा त सुनि जानी त उहाँले पनि पाउनु पर्यो नि, मतदान गर्न नपाए पनि। यो महत्त्वपूर्ण कुरा उठेको छ, यो कुरामा चाहिँ त मेरो सहमति छ। र अर्को दिन चाहिँ त जुन दिन समितिले आमन्त्रण गर्नेछ, बोलाउनेछ, म चाहिँ त हाजिर हुनेछु र सरकारको धारणा राख्नेछु भन्ने निवेदन गर्दै समयका लागि पुनः धन्यवाद दिन्छु। धन्यवाद।